श्री वेदव्यासजी महाराजले श्लोकमा बडा दिव्य गान गर्नुहुँदै बताइराख्नु भएको छ कि स्वेषु गोपेषु राजते शोभयते इति स्वराट। प्रभु गोकुलमा जानुभयो र के के कर्म गर्नुभयो। भगवान मथुराबाट गोकुल नन्द भवनमा प्रवेश गरिसके पश्चात गोप गोपाङ्गनाहरूलाई मित्र बनाउनुभयो, सखा बनाउनुभयो, गोपिनीहरूसँग रास गर्नुभयो, अनेक अनेक लीलाहरू गर्नुभयो, गौचरणहरू गर्नुभयो र बाँसुरी वादन गर्नुभयो। तेजो वारि मृदाम यथा विनिमयो यत्र त्रिसर्गो मृषा। प्रभुले जब जब बाँसुरी बजाउनुहुन्थ्यो नि, त्यो तेज रूपी प्रभुको बाँसुरीले सम्पूर्ण प्राणी मात्र जगतदेखि लिएर ब्रह्मा आदि देवताहरू पनि मन्त्रमुग्ध भएर श्रवण गर्नुहुन्थ्यो, यानि सुन्नुहुन्थ्यो। भगवानको बाँसुरीको धुन अलग अलग प्रकारका थिए कि कुनै आवाज दिएर राधारानीलाई पुकार्नुहुन्थ्यो, केही आवाजले उहाँले पशु पंक्षी वृक्षहरूलाई पुकार्नुहुन्थ्यो। भगवानको कुनै आवाजले बाँसुरीको त्यो धुनले गोपिनीहरूलाई पुकार्नुहुन्थ्यो, यानि आनन्द दिलाउनुहुन्थ्यो। प्रभुको ती बाँसुरीको धुनले सम्पूर्ण जगत चर अचर नदी नाला पहाड पर्वत सबै स्तम्भ भएर सुन्थे। आनन्द भएर प्रभुको त्यो आवाजमा मुग्ध भएर रहन्थे। त्यति मात्रै होइन, गिरिराजका ती पाषाणहरू पनि जलमग्न भएर जलवत भएर पग्लिन थाल्थ्यो। कल कल छल छल गर्दै गरेकी ती यमुनाजी पनि बग्दा बग्दै स्थिर भएर रोकिन्थिन्। गौमाताहरू पनि त्यो आवाजको धुनमा आनन्द हुँदै आफ्नो कानहरूलाई कर्णलाई ठाडो ठाडो बनाउँदै भगवानको त्यो बाँसुरीलाई आवाजलाई त्यो धुनलाई सुनिरहन्थे। जो जस्ता जस्ता कर्ममा लागिरहेका थिए त्यस्तै त्यस्तै कर्ममा त्यो सम्पूर्ण कुरालाई छोडेर भगवानको त्यो प्रेम रूपी त्यो धुनमा भाव विभोर भएर आनन्द लिन्थे। यस्ता प्रभुका लीलालाई कसैले जान्न सक्दैन, गुणगान गरेर पनि गान गर्न सक्दैन। हजारौं हजार मुख भएका शेषनागले पनि आफ्नो यो जिब्रोबाट उहाँले गान गर्दा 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 थकित हुन्छ, तर पनि कहिल्यै सकिँदैन। त्यो मात्रै होइन, भगवानको यो लीलालाई देखेर ब्रह्मा आदि देवताहरू पनि अचम्मित मान्नुहुन्थ्यो, मोहित हुनुहुन्थ्यो, अत्यन्त मोहित। त्यो मात्र होइन, आफ्नै साथमा रहनेवाला, भगवानकै साथमा हुनेवाला दाउ भैया बलरामजी पनि हेरेको हेरे आश्चर्य, उहाँको लीलालाई बुझेर बुझ्न सक्नुहुन्न थियो। अरे मेरो भाइले के गरिरहेको छ, एकछिनमा यहाँ छ, अर्को छिनमा कहाँ पुग्छ, के हुन्छ थाहा पत्तो कसैलाई हुँदैन। भगवानको त्यो मायावी त्यो लीलालाई बुझेर बुझिँदैन, जानेर जानिँदैन। यस्ता प्रभुका तीन सर्गहरू विशेष रहेका छन्। ती तीन सर्गहरू एक छन् वृन्दावन धाम, दोस्रो छ द्वारका, तेस्रो छ मथुरा। ती तीन सर्गहरूमा तीन क्षेत्रमा यानि तीन स्थानमा एक स्थानमा मात्रै गएर प्रवेश गर्दा पनि हाम्रो सम्पूर्ण पाप जति मोक्ष भएर जान्छ भनेर बताइएको छ। त्यसमा पनि विशेष त वृन्दावन धामलाई अत्यन्त महत्त्वपूर्ण मानिएको छ, किनभने वृन्दावन धाममा त प्रभुले अनेक अनेक लीलाहरू भगवानको वास भयो। त्यहाँको रज हुन्छ नि, माटो मिट्टी, त्यहाँ पनि अहिले प्रभुकै शक्ति रहेको छ। त्यो माटोमा पनि अहिले पनि प्रभुकै निवास छ। वृन्दावनको हर गल्ली गल्लीमा पात पातले, डाल डालीले, वृक्ष वृक्षले उनैको नाम भज्दछ। भने हामी त एक चेतनशील प्राणी हौ, चेतना भएका प्राणी हौ भने हामी किन भज्दैनौँ? यस्ता अमृतमय प्रभुको नामलाई बार बार भज्नु पर्दछ, किनभने सत्य यही छ, भगवानको नाम नै केवल सत्य छ। आब्रह्मस्तम्भ पर्यन्तं सर्वमायामयं जगत् सत्यं सत्य पुनः सत्यं हरेर्नामैव केवलम्। केवल भगवानको हरेको नाम, राधे राधे नाम, राधा कृष्णको नाम नै सत्य छ केवल, र अत्यन्त मधुर पनि छ, अत्यन्त पावन पनि छ। जसले यो नामलाई भज्दछ नि उसको जीवन पनि पावन हुन्छ। मधुरं मधुरेभ्योपि मङ्गलेभ्योपि मङ्गलम् पावनं पावनेभ्योपि हरेर्नामैव केवलम्। त्यसैले भगवानको नाम भज्ने त्यो अवसर पनि नि सज्जनवृन्द यो भाग्यको उदय हुनुपर्छ, किस्मत खुल्नुपर्छ। जब किस्मतको लकिर खुल्छ नि तब मात्रै भगवानको नाम उच्चारण गर्ने हामीलाई अवसर प्राप्त हुन्छ। भनाइ छ, जन्मान्तरे भवेत् पुण्यम तदा भागवतम लभेत। जन्म जन्मान्तरको पुण्यको उदय हुनुपर्छ, तब मात्रै हामीलाई कथा श्रवण गर्ने सुअवसर प्राप्त हुन्छ, त्यो अवसर मिल्दछ। भगवानको नाम उच्चारण गर्ने यो जिब्रोले पनि पुण्य गर्नु पर्यो नि, तब मात्रै जिब्रो पनि फडफडाउन थाल्छ। भने यो जिब्रोलाई पुण्यात्मा, एकदम पुण्य बनाउनका लागि के गर्नुपर्छ? उहाँकै नाम रटाउनुपर्छ, रट्नुपर्छ, तब मात्रै हाम्रो यो जीव पनि, जिब्रो पनि पुण्य हुन्छ, धन्य हुन्छ। भाग्योदयेन बहुजन्म समर्जितेन ससङ्गमं च लभते पुरुषो यदा वै। अज्ञान हेतु कृतमोहमदान्धकार नाशं विदाय हि तदोदयते विवेक। अनेक जन्म संसिद्धि ततो यान्तिम परम गति। अनेक जन्मको जन्मा जन्मान्तर, युग युगान्तर, कल्प कल्पान्तरको पुण्यको खाता खोल्नुपर्छ, तब मात्रै हाम्रो यो भाग्यको पनि उदय हुन्छ। तब मात्रै हामीलाई सत्सङ्गमा मन जागरुक हुन्छ, लाग्दछ, सत्सङ्ग सुन्नमा ध्यान जान्छ, मन लाग्दछ, प्रेम बढ्दछ। हामी समय समयमा नित्य प्रतिदिन झोलीमा हात राखेर यानि मनै मन भगवानको नाम सम्झिन्छौँ, यानि पूजा गर्दा खुब श्रद्धा बढ्दछ हामीलाई। तर कुनै कुनै समयमा हामी हचकचाट हुन्छौँ। कस्तो?
हाम्रो दिमाग, हाम्रो यो विचार परिवर्तन हुन जान्छ, आलस्य आउँछ हामीमा, त्यो जपमा मन लाग्दैन, ध्यान जाँदैन, हाम्रो यो मन एकत्रित हुँदैन, विचलित हुन्छ, हामी एक स्थिरता लिन सक्दैनौँ, संयमता हामीमा हुँदैन। त्यो के कारण थाहा छ यहाँहरूलाई? त्यो भनेको चाहिँ हामी भगवानको भक्तबाट टाढा भइरहेका छौँ, त्यो बुझ्नु पर्यो। हामी सत्सङ्गबाट टाढा हुँदैछौँ, त्यो बुझ्नु पर्यो। हामी भगवानको नामबाट टाढा हुँदैछौँ। त्यसै कारण बार बार हामीले ब्याट्री चार्ज गरे जस्तै चार्ज गरिराख्नुपर्छ, भगवानको भक्तसँग मिलन भइराख्नुपर्छ, हामीमा भगवानको कीर्तन भइराख्नुपर्छ, गाउँ गाउँमा, घर घरमा भगवानको नाम उच्चारण गरिराख्नुपर्छ बार बार। हजुरहरूले मन नलगाई नलगाई पनि भगवानको नाम उच्चारण गर्नुभयो भने एक दिन एक शब्दमा मन लाग्दछ, झुक्किएर पनि लाग्दछ, सोच्दा नसोच्दै पनि लाग्दछ। तब त्यो उच्चारणमा राधे भनेर पुकार्नुहुन्छ। जब रा भन्नुहुन्छ, प्रभु आफ्नो धामबाट तत्क्षण उठेर आफ्नो दोपट्टालाई काँधमा हाल्नुहुन्छ। धे भन्ने बित्तिकै प्रत्यक्ष रूपमा यहाँहरूको अगाडि खडा हुनुहुन्छ, तत्क्षण यहाँहरूको इच्छालाई पूर्ण गर्नुहुन्छ। तर भगवानसँग भिखारी जस्तो भिख माग्ने होइन। हामी भिखारी होइनौँ सज्जनवृन्द, हामी एक भक्त हौँ, हामी दास हौँ, भक्तका दास हौँ। त्यसै कारण निस्वार्थपूर्वक भाव राख्नुहोस्, स्वार्थरहित। हे प्रभु, मलाई यो विचार यानि मेरो यो इच्छालाई पूर्ण गर, तब म तिमीलाई यो दिन्छु। यो मतलबीको भावना भयो भने प्रभुबाट हामी टाढा रहन्छौँ, हाम्रो त्यसै मन विचलित हुन्छ, हामी प्रभुलाई, भगवानलाई प्रेममा बाँध्न सक्दैनौँ, भगवान नजिकै हामीसँग रहनुहुन्न। हजुरहरूले गरेको व्यापारी जस्तो त्यो विचार, त्यो भाव, त्यो निस्वार्थ, त्यो स्वार्थको प्रेमलाई प्रभुले अवश्य बुझिराख्नु भएको हुन्छ र भौतिक संसारमा माग्नु भएको कुनै पनि वस्तु त प्राप्त हुन्छ, तर प्रभुको प्रेमलाई कदाचित प्राप्त गर्न सक्नुहुन्न। त्यसैले यहाँ यस्तो भागवत रूपी ज्ञानलाई देवताहरूले त प्राप्त गर्न सक्दैनन्। वैकुण्ठमा भगवानको निवास त छ, तर त्यहाँ बसेर भागवत सुन्छु, भागवत लिन्छु भन्दाखेरि देवताहरू त्यो स्थानमा गएर त प्राप्त गर्न सक्दैनन्। भगवान मात्रै केवल दर्शन हुन्छ, तर भगवानको कथा, भगवानको नाम त कहाँ हुन्छ? यही धरातलमा हुन्छ भने हामी सोचौँ हामी कति भाग्यमानी हौँ, हामी कति भाग्यमानी। स्वर्गे सत्ये च कैलासे वैकुण्ठे नास्तयं रस अत पिबन्तु सद्भाग्ये मम मुञ्चन कर्हिचे। जुन कथा स्वर्गमा प्राप्त हुन पनि दुर्लभ छ, कैलाशमा प्राप्त हुन पनि दुर्लभ छ, कठिन छ, वैकुण्ठमा प्राप्त हुन पनि कठिन छ भने यिनै कथा हामी यस पृथ्वी लोकमा, यस स्थानमा, यस मर्त्य लोकमा प्राप्त गर्दछौँ भने हामी कति अहोभाग्य हो, हामी कति धन्य धन्य छौँ सज्जनवृन्द। यहाँ श्री वेदव्यासजी महाराज यिनै कुरालाई विस्तृत रूपमा वर्णन गर्दै प्रभुलाई स्मरण गर्दै भन्नुहुन्छ कि उही परमात्मालाई सत्य सम्झेर हामीले ध्यान गरौँ, चिन्तन गरौँ, गान गरौँ। आउनुहोस्, अब हामी प्रथम स्कन्धको दोस्रो श्लोकमा हामी प्रवेश गर्नेछौँ। धर्म प्रोजित कैतवोत्र परमो निर्मसराणां शता वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वा परेरीश्वरः सद्यो रिद्धवरुद्धतेऽत्र कृतिभिः शुश्रूषुभिः तत्क्षणात्। यहाँ भक्ति लक्षणको बारेमा निरूपण गर्नुभएको छ, बताउनु भएको छ कि भक्ति के हो, भक्ति केलाई भन्ने, भक्ति कस्तो प्रकारको भक्ति भक्ति हो, यानि धर्मको अर्थ पनि बताउनु भएको छ। धर्म भनेको के हो, धर्मको सार के हो। हामीले सर्वप्रथम बुझ्नुपर्ने कुरा भनेको धर्म भनेको धारणा हो, धारण गर्नु यानि परोपकार गर्नु धर्म हो। कसैको निन्दा नगर्नु, आफूद्वारा कसैलाई चिन्ता नपार्नु, आफूद्वारा कसैलाई धक्का नपार्नु, आफूद्वारा कसैलाई निच्चा नपार्नु, यानि त्यो धर्मको विशेषता हो। धर्म यदि गर्न चाहनेवाला व्यक्तिले हृदयदेखि नै यो कुरा धारणा गर्नुपर्छ, धारण गर्नुपर्छ कि परोपकार नै धर्म हो र पुण्य पनि हो। त्यसै कारण धर्ममा हिंसा हुनु हुँदैन, हिंसा रहित धर्म हुनुपर्दछ। अहिंसा परमो धर्म। कि हिंसक व्यक्ति जो हुन्छ त्यो धर्मको विपरीत जान्छ, चाहे वाणीद्वारा होस्, चाहे विचारद्वारा होस्, चाहे कुनै व्यवहारद्वारा होस्। कसैलाई यदि पीडामा, मार्कामा, दुःखमा पारिरहेको छ भने त्यो पनि हिंसा मानिन्छ। सज्जनवृन्द, काटमार गर्नु मात्र हिंसा होइन, अन्याय अत्याचार गर्नु पनि हिंसा हो, कसैलाई पीडामा बनाउनु पनि हिंसा हो। त्यसैले धर्मको विषयमा यहाँ बताउनु भएको छ र भक्ति केवल प्रभुको प्रेम निश्चल भावले सेवा, भगवानको कथा श्रवण, शरणामृत पान, नित्य प्रतिदिन भगवानको नामको उच्चारण, भगवानको श्री चरण कमलमा आश्रित हुनु, तर प्रेमपूर्वक भावपूर्वक, त्यसैलाई भन्छ भक्ति। सज्जनवृन्द, भक्तिको नशा जब चढ्छ नि तब त्यो नशा कहिल्यै उत्रेर जाँदैन। भक्ति त्यस्तो चिज हो। र करत करत अभ्यास जडमति होए सुजान, रस्सी आवत जावत शील पर पडे निशान। यति अभ्यास गर्नुहोस्, यति अभ्यास गर्नुहोस् कि जसरी त्यो रस्सीमा पनि एक पत्थरमा घिस्रिँदा घिस्रिँदा त्यो पत्थर चिल्लो हुन्छ नि, त्यस्तै प्रकारले हाम्रो यो मन बुद्धि पनि भगवानको नाम उच्चारण गर्दा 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 एक दिन यसै गरी बानी पर्छ र मुखमा पनि राम राम, श्याम श्याम, राधे श्याम हर समय लिन्छ र अन्तिम समयमा हामीलाई सहज पर्छ। नभए जिन्दगीभरि गरेको पुण्य पनि अन्तिम समयमा यदि भगवानको नामको उच्चारण हुँदैन भने त्यो व्यर्थमा बालुवामा पानी मिलाए जस्तो हुन्छ। त्यसै कारण भगवानको नामको उच्चारण अहिलेबाट, आजैबाट सदैव श्वास श्वास पे हरि भजो, वृथा श्वास जाने खोई। यो श्वासलाई व्यर्थमा नगुमाऊ, सास सासमा हरिलाई भज, भगवानलाई स्मरण गर। कति बेला यो प्राण निस्केर जान्छ, छुटेर जान्छ, कसैलाई थाहा छैन। हिजो लगाएको त्यो घडीमा अलार्म आज बज्छ कि बज्दैन टुङ्गो छैन। हाम्रो यो घडीको अलार्म जस्तो हो यो श्वास पनि कतिखेर खुस्किन्छ यानि कतिखेर सकिन्छ ठेगान छैन। त्यसै कारण भगवानमा आश्रित हो, भगवानको चिन्तन गर। अन्तिम समयमा हामीलाई अचानकमा गाह्रो भयो भने पनि उनै प्रभुको नामले हामी परमधाम प्राप्त गर्न सकौँ। निगमकल्पतरोर्गलितं फलं शुकमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः, मुहुरहो रसिका भुवि भावुकाः। हे सज्जनवृन्द, वेद रूपी कल्पवृक्षबाट निकालिएको यस श्रीमद् भागवत रूपी पाकेको फल, यसमा त्यो वृक्षबाट डाली प्रति डालीको सहयोगद्वारा धरातलमा झरेको छ। यो फल अत्यन्त रसमय छ, जुन हाम्रो कर्णरूपी बोहतीबाट पान गर्नुपर्दछ। यो बोहतीभित्र पान गरेर हाम्रो यो मनको विकार जुन काम, क्रोध, लोभ, मोह, मद, मत्सर्यलाई निवृत्ति गराउँदछ यस फलद्वारा। त्यसै कारण आज श्री वेदव्यासजी महाराज भन्दै हुनुहुन्छ, अरे रसिकजन, अरे भावुकजन, आउनुहोस् आउनुहोस्, यो मिठो रसमय फललाई पान गर्नुहोस् भनेर लुटाइराख्नु भएको छ। फ्रीमै लुटाइराख्नु भएको छ, कुनै उसको मूल्य छैन। आउनुहोस्, यसको भरपुर लाभ उठाउनुहोस् भनेर वेदव्यासजीले बताइराख्नु भएको छ। शनै शनै अखण्डमेवावतीर्णम, यो चाहिँ डाली प्रति डाली धरातलमा आएको छ। श्री नारदबाट ब्रह्माजीलाई, ब्रह्माजीबाट श्री नारदजीलाई, नारायणबाट ब्रह्मा, ब्रह्माबाट नारद, नारदजीबाट श्री वेदव्यासजी, वेदव्यासजीबाट श्री सुखदेवजी, राजा सुखदेवजीबाट राजा परीक्षित, तत्पश्चात डालीको सहयोगद्वारा आज यस धरातलमा प्रवेश गरेको छ। जुन ऋषि, तपस्वी, साधु सन्त, महात्मा विद्वानगणहरूबाट आज यहाँहरू सम्पूर्ण भक्तजनहरूमा यस भगवानको कथा, यस रसमय फल आएर हाम्रो यस देवघाट धामसम्म आइपुगेको छ। र सम्पूर्ण घरै बसी बसी टेलिभिजनको मार्फतबाट जो जो भक्तजनहरूले देखिराख्नु भएको छ उहाँहरूको घर घरमा आएको छ भने यो अत्यन्त अहोभाग्यको विषय हो, जुन हामीले यस्ता फल चाहिँ घरै बसी बसी पनि आनन्दले आराम गरी गरी पनि श्रवण गर्नलाई लाभ उठाइरहेका छौँ। अब लाभ मात्रै उठाएर पनि भएन, यसलाई सही ढङ्गले सदुपयोग गर्न सक्नुपर्छ।
हेर्नुहोस् त, महिनै पछि हप्तै पछि कथा लाग्छ। के को लागि लाग्छ? केही परिवर्तन आओस् भनेर हो, केही सिक सिकुन व्यक्तिमा चेतनशील यी प्राणी विवेकशील प्राणीहरूमा चेतना जागरुक होस् भनेर यी सम्पूर्ण धर्मको चर्चा भइरहेको छ। तापनि हामीहरूले श्रवण गरेर जीवनमा उठाएनौँ, आनन्द त लियौँ, तर जीवनमा त्यो आनन्दको साथसाथ लाभ उठाउन सकेनौँ, कृतार्थमय बनाउन सकेनौँ भने हामी धन्य कसरी बन्छौँ? कथा सुनेर मात्रै हुँदैन सज्जनवृन्द। त्यो शब्दलाई, त्यो भगवानका वाणी यानि भगवानका कथालाई आफ्नो जीवनमा उतार्न सक्नु मात्रै सामर्थ्यवान पुरुष हो, सामर्थ्यवान प्राणी हो। जब यहाँ वेदव्यासी महाराजले खुब सम्पूर्ण जगतका प्राणीहरूलाई लुटाइराख्नु भएको छ, जस्तो यस अमृतमय कथा श्रीमद् भागवत ज्ञान गंगामा श्रवण गर्नका लागि भनी नैमिषारण्य नाम गरेको एक क्षेत्रमा 88,000 ऋषिमुनिहरू श्री सुखदेवजी महाराजको मुखारबिन्दुबाट श्रवण गरिराख्नु भएको छ। किन? अब घोर कलियुग आउनेवाला छ। यो कति बेला सुरु भएको? द्वापरको अन्तिम समयमा। त्यस समयमा चिन्तामा डुबिराख्नु भएको थियो ऋषिगणहरू, तपस्वीजनहरू। त्यसै समयमा उहाँहरूको सत्सङ्ग चलिरहेको थियो, विशाल यज्ञ भइरहेको थियो। त्यही यज्ञमा श्री सुतजीलाई विनम्र अनुरोध गर्दै, हे सुतजी महाराज, हजुर विद्वानमा यानि ज्ञानमा सर्वश्रेष्ठ हुनुहुन्छ, हजुर त भगवानको प्रेमी हुनुहुन्छ, हजुर अत्यन्त ज्ञानी हुनुहुन्छ, धैर्यवान हुनुहुन्छ, बुद्धिमानी हुनुहुन्छ। अतः हामीलाई पनि हजुरभित्र भएको ज्ञान बाँड्नुहोस् ताकि हामी पनि धन्य हौँ र आउनेवाला कलिकालका मनुष्यहरूलाई पनि लाभ होस्। किन अब आउनेवाला कलियुगका मनुष्यहरू अल्प आयु, मन्द बुद्धि, भाग्यहीन, दुराचारी, अत्याचारी, पापाचारी, भ्रष्टाचारी वाला जन्म लिँदैछन्। उनीहरूको पेटमा अलिकति पनि दया छैन, उनीहरूको हृदयमा अलिकति पनि कसैप्रति पनि दया आउनेवाला छैन। सब स्वार्थ, मतलबीले मात्रै, कपटले मात्रै प्रीति गाँस्दछ। मैले अघि पनि भनिहालेँ, भगवानको प्रेमी हुनु छ भने आसक्ति र यो कपट स्वार्थीपनलाई दूर गर्नुपर्दछ सर्वप्रथम। तब मात्रै भगवानको मात्रै नभएर सम्पूर्ण जगतको प्रेमी बन्न सफल बन्नुहुन्छ। त्यसै कारण यहाँ विनम्र अनुरोध गर्दै, हे सुतजी महाराज, हजुर त सम्पूर्ण शास्त्र, धर्म, नीति, न्यायमा पूर्ण ज्ञानी हुनुहुन्छ, यानि ज्ञानवान हुनुहुन्छ, विद्वान हुनुहुन्छ। त्यसै कारण आज हामीलाई पनि त्यो ज्ञान दिनुहोस् र कृतार्थमय बनाउनुहोस्। यस पवित्र स्थानमा रहेर आज शौनकजी 88,000 ऋषिमुनिहरूलाई सुतजीले श्रवण गराइराख्नु भएको छ। सर्वप्रथम यहाँ शौनक आदि 88,000 ऋषिमुनिहरूले एक त्यामध्येको प्रमुख ऋषि शौनकजीले प्रश्न गर्नुहुन्छ, हे सुतजी महाराज, अब हामीलाई यो बताइदिनुहोस्, किं श्रेयः शास्त्रसारकः प्रश्न गर्दै हुनुहुन्छ। सोऽवतार प्रयोजनम् किं कर्म केवतारस्य धर्मकं शरणं गताः। हे प्रभु, किम श्रेय, हजुरले सम्पूर्ण कुरा जान्नुभएको छ र वेद, उपपुराण, धर्म, शास्त्र, नीति, न्याय, अब हामीलाई यो बताइदिनुहोस् कि जसको कारणले मनुष्यको श्रेय हुन्छ, लाभ हुन्छ, उद्धार गर्ने त्यो जसले मनुष्यलाई उद्धार गर्दछ, पार पाउँदछन् कलिकालका मनुष्यले, श्रेय हुने काम के हो, कार्य के हो, त्यो हामीलाई बताइदिनुहोस्। र दोस्रो प्रश्न गर्नुभयो शास्त्र सारक, शास्त्रहरूको सार पनि के हो त्यो पनि भन्नुहोस्। भगवान कुन कामको उद्देश्यले कहिले देवकी माताको गर्भमा आउनुभयो र धर्मको रक्षा गर्नुभयो? भगवान कहिले परशुराम अवतार लिएर आउनुहुन्छ, कहिले दत्तात्रेय अवतार लिएर आउनुहुन्छ, कहिले बुद्ध अवतार लिएर आउनुहुन्छ, कहिले राम अवतार लिएर आउनुहुन्छ, कहिले कूर्म अवतार लिएर आउनुहुन्छ। अनेक अनेक अवतार प्रभुले लिएर आउनुको कारण के हो? र हे प्रभु, हे सुतजी महाराज, भगवानले कति अवतार धारण गर्नुभयो र ती अवतारहरूमा उहाँले कस्ता कस्ता कर्महरू गर्नुभयो, के के कार्य गर्नुभयो? र अर्को प्रश्न, प्रभुले जब कार्यलाई पूर्ण गरेर स्वधाम जानुभयो तब धर्म कसको शरणमा गयो, कहाँ गयो? अब सुतजीले सम्पूर्ण प्रश्न सुनिसके पश्चात उहाँ भन्नुहुन्छ कि हे शौनकादिक 88,000 ऋषिमुनि, आउनुहोस्, पहिले म आफ्नो इष्टलाई सम्झेर स्मरण गर्दै तब म हजुरलाई सम्पूर्ण कुराको विस्तृत रूपमा बताउनेछु भनेर भन्नुहुन्छ र यहाँ स्तोत्र आदि गान गर्नुहुन्छ र भन्नुहुन्छ, सबैभन्दा ठुलो सार भनेको शास्त्रहरूको प्रमुख सार नै यही भागवत हो। र भगवानले 24 अवतार धारण गर्नुभयो। 24 अवतार मुख्य अवतार मानिन्छ भागवतमा। भगवानको अवतार त करोडौँ छन्, कैयौँ अवतार छन्, तर मुख्य अवतार 24 अवतार रहेको छ। र भगवानले जब जब पृथ्वीमा अन्याय अत्याचार बढ्दछ, साधु सन्त ब्राह्मण गौमातालाई अत्याचार हुन्छ, अधर्मीहरू पापीहरू बढ्दछन्, जब पृथ्वीमा भार बढ्न लाग्दछ तब तब प्रभु अनेक अनेक स्वरूप लिएर धरातलमा आउनुहुन्छ उद्धार गर्नका लागि, धर्मको स्थापना गर्नका लागि, भक्तहरूको रक्षाका लागि विविध अवतार धारण गरेर आउनुहुन्छ। र अन्तिममा गएर कलियुगको अन्तिम समयमा प्रभु कल्की अवतार धारण गरेर पनि आउनुहुन्छ। र अन्तिममा भगवानले द्वापरमा जब आफ्नो कार्यभारलाई सुसम्पन्न गर्नुभयो तब प्रभु स्वधाम जानुभयो। तब धर्म यिनै भागवतजीको शरणमा आएर बसे। यस प्रकार सम्पूर्ण प्रश्नको उत्तर दिएर शौनकादिक 88,000 ऋषिमुनिहरूलाई श्री सुतजीले प्रसन्न बनाउनुभयो। बोलो आनन्द कन्द भगवानको भक्तवत्सल भगवानको
जय, जय।